वर्ष भयो? Hello everyone, welcome back to my channel. I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। सो आज पनि म तपाईँहरू समक्ष चाहिँ न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। होप तपाईँहरूले पनि मेरो भिडियो के कस्तो लाग्छ कृपया सल्लाह सुझाव दिनुहुन्छ भन्ने आशा रहेको छ। भने भिडियो मन पऱ्यो भने तपाईँहरूले एक लाइक गर्न सक्नुहुन्छ। यदि मेरो च्यानलमा स्माइली अजय भ्लग्समा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब गरेर आउँदा दिनहरूमा यस्तै खालको नयाँ नयाँ खालको रमाइलो खालको भिडियो हेर्नको लागि तपाईँहरू जोडिन सक्नुहुन्छ। भने आज चाहिँ म छोरोको चाहिँ बर्थडे पनि रहेको छ। त्यही अवसर पारेर म बिहानै बिहानै पशुपति मन्दिरमा आएर चाहिँ तपाईँहरू समक्ष चाहिँ भिडियो बनाउँदैछु। साथीहरू, इन्ट्रो सुरु गरिरहेको छु। तपाईँहरूले देखिसक्नुभयो माथिको थम्बनेल र हाइलाइट्सबाट पनि आज म कहाँ गएँ, के गरेँ, आजको भिडियो के कस्तो रहेको छ भन्ने कुरा तपाईँहरूले पत्ता लगाइसक्नुभयो। भए पनि अब मैले चाहिँ यहाँ भिडियो सुरु गरिरहेको छु। साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ आज बिहान बिहानै पुरा पानी परिरहेको हुनाले त्यति अब भक्तजनहरू पनि त्यति धेरै भिडभाड छैनन्। त्यही भएको हुनाले मस्त हामीले पूजा गरेर पनि हामी निस्किसकेका छौँ। भन्यो छोरो, छोरो के भन्यो छोरो भन न।
के हो रे आज? के हो आज?
बर्थडे हो?
कसको?
कसको छोरो बर्थडे हो?
कति वर्ष भयो आज?
कति वर्ष भयो? 6 वर्ष भयो। ए भनेपछि छोरो 6 वर्ष भएछ। अब ड्याडी पनि 6 वर्षै होला, बेसी होस्। ल ल दौड्यो त बहन उहाँ आऊ त। ल ल ल तिमी नै आऊ न, आऊ न आऊ। ओके ल अहिले टक्क पानी पनि रह्यो है, कति आनन्द भयो क्या है। होइन रह्यो त काइदा हुन्थ्यो नि है छोरो है। कता जान्छ र यो? के हो होल, के हो यो? यो त चिप्लिन्छ नि छोरो, यता यसरी हिँड्यो भने त। हाउस हो, घर जस्तै हो। ल ठिक छ, ल आऊ छोरो, यताबाट आऊ, यताबाट यताबाट आऊ, यताबाट। ओके भनेपछि तिमीलाई चाहिँ कस्तो लाग्यो त बुढी बिहान बिहानै आउँदाखेरि? अरू बेला त सधैँ प्याक हुन्थ्यो, आज त पुरा पानी पऱ्यो हुनाले पुरा आनन्द आयो कि। टक्क भित्र गएर मजाले धेरै लाइन पनि बन्नु परेन, पूजा आजा गर्ने एकदम चाँडो भयो है छोरा। आऊ ल।
A few moments later.
Oh my God! Wow!
2,000 years later.
निशानो साथी हेर न कति राम्रो यहाँ, होइन होइन छोरा?
हो है। निशानको आज के हो?
आज निशान के हो भन्दै छोरा? निशानको आज के हो? बर्थडे हो, बर्थडे हो। यता हेरेर क्यामेरा हेरेर भन्ने त बर्थडे हो छोरा हो। अनि कतिको रमाइरहेको छ छोरो भन त? हामीले चाहिँ पूजा आज गरेर नै सकिसक्यौँ। पशुपतिमा जाँदै गर्दाखेरि आज चाहिँ पुरा लाइन पनि थिएन, जस रमाइलो भयो, छिटो पनि भयो होइन। अब हामी यहाँबाट बिस्तारै बिस्तारै निस्किनेवाला छौँ। सो आजको भिडियो बेलुकासम्म के कस्तो बन्नेवाला छ तपाईँहरूलाई सब कुराहरू म देखाउने नै छु। कृपया भिडियो स्किप नगरिकन हेरिदिनु होला। तपाईँहरूलाई हिजो अस्तिको जस्तै भिडियो चाहिँ आज पनि बबालै रहेको छ साथीहरू। भने नयाँ दिन नयाँ दिनचर्याका साथ नयाँ भिडियो लिएर तपाईँहरू समक्ष म उपस्थित भइसकेको जानकारी मैले पहिला इन्ट्रोमै भनिसकेको छु। सो हेर्दै गर्नु होला। अब हामी यहाँबाट बिस्तारै निस्किनेवाला छौँ, किनभने अब फेरि पनि पानी पर्ला छ। हेर्नु आकाशले पुरा च्यालेन्ज दिइरहेको अवस्था छ। फेरि पानी परेर फेरि भिज्ने सम्भावना बढिरहेको छ होइन छोरा?
मन्दिरमा भिडियो बनाउने होइन रे।
मन्दिरमा भिडियो बना होइन नि छोरो, त्यो बनाउनु मिल्ने ठाउँमा बना हो नि त। यहाँ क्यामेरातिर हेरेर हाई गर्दा, यहाँ हेर न, हाई भन्नु, हेलो भन्दै। ओके ल,
ऊ त्यहाँ उकालो भन्ने ऊ यहाँ माथि छ।
निशानको साथी मिट लाउने भनेर आइरह नि त।
निशानो साथी ऊ त्यो
ऊ निशान साथी यहाँ कस्तो सानो साथी हो, भनेर चिलाइरह अरे।
बनाएर खाऊ निशान
नुहाइदेऊ नि छोरो, नुहाइदेऊ न ल, नुहाइदेऊ त, साथीले नुहाइदिनु परेन? किन
उता साथीहरू
अनि त्यहाँ जिस्काउनु भएन छोरो। आऊ यता आऊ,
खतरा खतरा बनाउँदो है।
आऊ छोरो। मलाई मात्रै कति धेरै हाल्थ्यो बाबाई
छ्याम्बा।
छ्याम्बा। अब हामी आज छ्याम्बा खाँदैछौँ। किन हाँस्यो? अब साथीहरू हामी छ्याम्बा खाँदैछौँ अनि उता चामल पनि खान्छौँ, चामल पनि छ है। अनि ढेँडो भयो छ्याम्बा। ल अब यहाँ तरकारी पनि खानु पऱ्यो नि त। ओहो अचार त तपाईँहरूको नि मुख रसायो होला है, कमेन्ट गर्नुहोस् है, कमेन्ट बक्समा गएर। कति राम्रो छ क्या अचार। ओके ओके, ल अहिलेलाई चाहिँ यस्तो भयो, भरे चाहिँ मासु र यो खानेवाला छौँ चामल। हेरौँ, यो चाहिँ अब तरकारी सिँगै भयो, यो चाहिँ हाम्रो तामाको तरकारी हो कि, यो बाँसको तरकारी हो। बाँसको तामाको तरकारी पनि यहाँ दुध रहेको छ, दुध पनि झ्याप्पै खाने हो, दुध ढिँडो झ्याप्की झ्याप खान्छौँ साथीहरू। बुढी यहाँ पुरा ठुक मिलाइदिँदैछ, मेरो पनि ठुक। हामी सबैले खाएरै आएको कुरा हो। अहिले अब यही खानाको लागि कति खर्च गर्छन् मान्छेहरूले, पुरा हजारौँ हजार खर्च गर्छन् नि उहाँ रेस्टुरेन्टमा गएर। अब त्यो भएको हुनाले अब हामी चाहिँ घरमै ट्याक्क बनाएर खान्छौँ, हामी रेस्टुरेन्ट पनि जाँदैनौँ, हाम्रो घरमै छ सबै कुराहरू। भन्नाले अल्छी गर्नु होइन कि साथीहरू, घरमै बनाउने हो। मैले भनिहालेँ अस्तिदेखि भन्दै आएको हो, जुन भन्दै आइरहेको छु, त्यो छ्याम्बा पकाउने के अरे ढिँडो पकाउने चाहिँ दाबिलो चाहिँ मैले 11-12 वर्ष पहिला बनाएको थिएँ काठमाडौँमै। अनि त्यो अहिलेसम्म चलिरहेको छ कि केही भएन। जति पुरानो भयो त्यति खिँदै राम्रो पुरा हुन्छ नि। बगरहरूमा ढुङ्गाहरू पनि या ढुङ्गाहरू चाहिँ घर दैलोको ढुङ्गाहरू टक्क सानो सानो सेपमा निस्किन्छ नि। कसरी निस्किन्छ भने तपाईँको हुन्छ नि बल्टाइन खेल्दै त्यो घोटिँदै घोटिँदै त्यस्तै हुँदै हुँदै हुन्छ नि राम्रो ढुङ्गा बन्न जान्छ भने जस्तै यो पनि त्यही भइरहेको छ। यो जति पुरानो भयो त्यति बवालै भइरहेको छ। अब चाहिँ हामी धेरै कुरा नगरिकन हामी खाना खान्छौँ।
भोक पनि लागिसकेको अवस्था छ, लगभग 11 बज्न लागिसक्यो। सो ल पनि अब खाना खाऊँ। अब बिहान मन्दिर गएर आएको थियौँ नि त हामी, अघि नै भनिसकेँ मैले तपाईँहरूलाई। अब हामी खाना खान्छौँ है त। फाइनली साथीहरू हामीले खाना पनि खाइसक्यौँ। खाना खाएर पुरा दारी पनि काटिसक्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ। सो अहिले चाहिँ पुरा अघि कालो कालो देखिरहेको थियो भने अहिले चाहिँ पुरा अलिक गोरो गोरो देखिरहेको छ। मान्छे त खासै गोरो त होइन, कालै नै हो। सो तपाईँहरूले देख्न सक्नुहुन्छ पुरा कपाल पनि पुरा कालो भएछ, पुरा कपालमा तेल पनि लगाइदिएको। सो आजको भिडियो के कस्तो रह्यो? आज म चाहिँ विशेष गरी बिहानैदेखि पानी परिरहेको थियो, अहिले चाहिँ दिउँसोखेरि चाहिँ पानी परेको छैन, पानी गइसकेको छ, पुरा घाम लागिरहेको छ अहिले चाहिँ भने। बिहान चाहिँ म पशुपति मन्दिर पनि गएको थिएँ भने आज छोराको बर्थडे पनि हो, त्यो भएको हुनाले म त्यहाँ गएको थिएँ। र यतिन्जेलसम्म तपाईँहरूले भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउँदा दिनहरूमा यस्तै खालको नयाँ नयाँ खालको भिडियोहरू ल्याएर तपाईँहरूलाई भरपुर मनोरञ्जन दिने कोसिस गर्ने नै छु। सो भन्दै आजको लागि चाहिँ मैले भिडियोलाई यतैतिर बिट मारेँ साथीहरू। Tata, bye bye, see you.